जय मङ्गोल सम्पूर्णमा, म लासिमहाङ मङ्गोल र लासिमहाङ मङ्गोल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। लोकतन्त्रको चारवटा स्तम्भहरू के के हुन् र लोकतन्त्रको चारवटा स्तम्भहरूमध्येमा पनि चौथो स्तम्भ के हो, आज यस भिडियोमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। जुन चारवटा स्तम्भ बिना लोकतन्त्र अधुरो रहने गर्दछ र लोकतन्त्र पूर्ण हुनको निम्ति पनि यी चारवटा स्तम्भहरू एकदमै आवश्यक छ। र यो चारवटा स्तम्भहरूमध्येमा पनि चौथो स्तम्भको बारेमा म आज जानकारी दिन गइरहेको छु। जुन चारवटा स्तम्भको एक आपसको सम्बन्ध बिना पनि लोकतन्त्र धराशायी बन्न जान्छ। जसकारण लोकतन्त्रको चौथो स्तम्भ के हो र पहिलो, दोस्रो, तेस्रो पनि के हो, तपाईहरुलाई यस विषयमा म केही जानकारी दिन गइरहेको छु। आउनुहोस्, भिडियोलाई सुरुवात गरौँ। सर्वप्रथम लोकतन्त्रको चारवटा स्तम्भहरू जान्न अगाडि लोकतन्त्र भनेको के हो, यस विषयमा पनि हामी सामान्य जानकारी लिनु आवश्यक छ। सर्वप्रथम लोकतन्त्र भन्ने बित्तिकै सामान्य भाषामा पनि बुझ्दाखेरि लोकको शासन प्रणाली यानि कि पद्धति भन्ने बुझिन्छ, यानि कि समानता, भ्रातृत्व, स्वतन्त्रताको प्रतिबिम्ब लोकतन्त्र हो। कुनै पनि राज्यको कानुन समक्ष सबै नागरिकहरूको समानता हुने र सबै नागरिकहरूलाई चाहिँ राज्यको शक्तिमा समान रूपले पहुँच राख्ने एउटा व्यवस्थालाई चाहिँ लोकतन्त्र भन्ने गरिन्छ, एउटा सामान्य भाषामा हामीले बुझ्दाखेरि। र यो व्यवस्थालाई चाहिँ, लोकतन्त्रलाई चाहिँ पूर्ण गर्नको निम्ति चारवटा स्तम्भहरूको आवश्यक पर्दछ, जुन बिना लोकतन्त्र धराशायी बन्न जान्छ, कमजोर बन्न जान्छ। र चारवटा स्तम्भहरू के के हुन्, आउनुहोस् जानकारी लिऊँ। पहिलो स्तम्भ व्यवस्थापिका र दोस्रो स्तम्भ कार्यपालिका र तेस्रो स्तम्भ न्यायपालिका र चौथो स्तम्भ, आजको हामीले यस भिडियो बनाइरहेको स्तम्भ चाहिँ पत्रकारिता हो। पहिलो, दोस्रो र तेस्रो सँगै यो चौथो अङ्ग यानि कि चौथो स्तम्भ पनि हामीले बुझ्न आवश्यक रहेको छ। र पहिलो स्तम्भको काम, दोस्रो स्तम्भको काम र तेस्रो स्तम्भको काम जस्तै चौथो स्तम्भले पनि उत्तिकै आफ्नो भूमिका निर्वाह गरिरहेको हुन्छ। जसकारण लोकतन्त्र यी चारवटा स्तम्भले गर्दा चाहिँ एकदमै मजबुत र बलियो बन्ने गर्दछ। र पहिलो, दोस्रो र तेस्रो र चौथोले के के काम गर्दछ, तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। लोकतन्त्रको पहिलो स्तम्भ व्यवस्थापिका यानि कि विधायिका, जसले सरकारको नीति नियमहरू बनाउने कार्य गर्दछ, जसले सामान्य कार्यनीति निर्धारित गर्ने वा बनाउने सभा यानि कि संसदलाई व्यवस्थापिका भन्ने गरिन्छ, हामी सामान्य भाषामा बुझ्दाखेरि। जसमा लोकशक्तिले आफूले चुनेको व्यक्ति आफ्नो प्रतिनिधिहरूलाई चाहिँ रोजेर जुन एउटा प्रतिनिधिको रूपमा पठाउने कार्य गर्दछ, जसलाई विधायिका रूपमा काम गर्दै गर्दछ। उसले कानुन निर्माण गर्ने काम गर्दछ र उसले बनाएको कानुनलाई चाहिँ कुनै पनि व्यक्ति, कुनै पनि नस्ल, कुनै पनि समुदायको एक विशेष रूपमा नभई सबैलाई समान रूपले अटाउने खालको, समान रूपले व्यवहार गर्ने खालको कानुन उसले निर्माण गर्ने गर्दछ, जुन चाहिँ राज्य र लोकशक्तिसँग एकदमै निष्पक्ष रहने गर्दछ, जसलाई चाहिँ दुवै पक्षले मान्य, लोकशक्तिले पनि सरकारले पनि मान्य हुने खालको उसले कानुन निर्माण गर्ने गर्दछ। व्यवस्थापिकाले कानुन निर्माण गर्ने कार्य गर्दछ। र लोकतन्त्रको दोस्रो स्तम्भ कार्यपालिकाले चाहिँ व्यवस्थापिका यानि कि विधायिकाले बनाएको कानुन, जुन निष्पक्ष कानुनलाई चाहिँ लोक समुदायको सम्म पुर्याउने काम गर्दछ, जस्ताको त्यस्तै पुर्याउने काम गर्दछ कार्यपालिकाले। त्यसै गरी लोकतन्त्रको तेस्रो स्तम्भ यानि कि न्यायपालिकाले चाहिँ कानुनको आधारमा सम्पूर्ण लोक समुदायको सुरक्षा गर्नु वा न्याय दिनु हो। कुनै पनि व्यक्ति वा कुनै पनि शक्तिको विशेष आधारमा कानुनको उल्लङ्घन गर्न नदिनु चाहिँ न्यायपालिकाको कार्य हो। र चौथो तथा अन्तिम स्तम्भ, आजको हाम्रो मुख्य फोकस रहेको स्तम्भ चाहिँ पत्रकारिता हो। पत्रकारितालाई चाहिँ राज्यको चौथो अङ्ग पनि भन्ने गरिन्छ, तर कानुनी रूपमा यसलाई उल्लेख नगरे पनि राज्यले चौथो अङ्गको रूपमा पत्रकारितालाई लिने गर्दछ। र पत्रकारिताले चाहिँ यो तीनवटा स्तम्भ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले चाहिँ आफ्नो काम, आफ्नो उद्देश्यहरू चाहिँ इमान्दारपूर्वक, निष्ठापूर्वक गरिरहेको छ या छैन भन्ने कुरालाई चाहिँ निगरानी राख्ने काम गर्दछ। यो सामान्य भाषामा भन्नुपर्दा यी तीनवटा स्तम्भहरूलाई चाहिँ सही ट्र्याकमा हिँडाउनको निम्ति चाहिँ पत्रकारिताको अहम भूमिका निर्वाह गरिरहेको हुन्छ, पत्रकारिताको भूमिका रहन्छ। जसकारण राज्यको चौथो अङ्ग पनि पत्रकारिता भन्ने गरिन्छ। पत्रकारिताले चाहिँ लिखित रूपमा, मौखिक रूपमा र श्रव्य दृश्यको आधारमा चाहिँ लोक समुदायको माझमा चाहिँ आफ्नो सूचनाहरू प्रवाह गरिरहेको हुन्छ र लोक समुदाय र सरकार बिचमा पनि एक प्रकारको सम्बन्ध जोड्ने काम पनि पत्रकारिताले गरिरहेको हुन्छ र पत्रकारिताको पनि आफ्नै एक प्रकारको जिम्मेवारीहरू रहने गर्दछ, कर्तव्यहरू रहने गर्दछ, जसलाई हेर्ने र जसलाई नियाल्ने काम, जसलाई नियन्त्रण गर्ने काम चाहिँ लोकशक्तिको हो र लोकशक्तिले गर्नु आवश्यक छ। पत्रकारिताले यानि कि चौथो स्तम्भले दिएको जानकारी चाहिँ लोकशक्तिहरूले आफ्नो विवेकले यसलाई प्रयोग गर्नु पनि लोकशक्तिको उत्तरदायित्व हो, कर्तव्य हो। यही कारण लोकतन्त्र बलियो बन्ने गर्दछ र लोकतन्त्रको चौथो अङ्गको पनि, यानि कि चौथो स्तम्भको पनि एकदमै महत्त्वपूर्ण भूमिका रहने गर्दछ। र लोकतन्त्रको सुरक्षा लोकशक्तिले यानि कि लोक समुदायले चुनेको संसद, कार्यपालिका, न्यायपालिका र मिडिया हुँदै पुनः लोकशक्तिकै हातमा आउने भएकोले गर्दाखेरि यी चारवटा स्तम्भ चाहिँ लोकतन्त्रको निम्ति एकदमै आवश्यक छ। यो चारवटा स्तम्भ बलियो भयो भने मात्रै लोकतन्त्र सुरक्षित बन्दछ। यो कुरा त मैले सुरुवातमै पनि भनेको थिएँ। जसकारण यी चारवटाहरू मध्येमा कुनै एक खम्बा बिग्रियो भने लोकतन्त्र धराशायी बन्न सक्छ। जसकारण नेपालमा पनि लोकतन्त्रको सम्पूर्ण अङ्गहरूलाई मजबुत बनाउन तपाईँ हामी सम्पूर्ण लोकशक्तिहरू पनि चेतनशील हुन आवश्यक छ। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यसलाई सेयर गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद। जय मङ्गोल।